साथीहरू नमस्कार। नागरिक लगानी कोषको चाहिँ परीक्षा कार्यक्रम निर्धारण गरिएको छ। साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ जीके स्टडी च्यानलमा। आज चाहिँ हामीले यो भिडियो लिएर आएका छौँ साथीहरूको लागि। नागरिक लगानी कोषको फर्म चाहिँ जति पनि साथीहरूले भर्नु भएको थियो, परीक्षा डेट, इक्जाम डेट चाहिँ आइसकेको छ है साथीहरू। पर्खाइमा हुनुहुन्थ्यो धेरै समय, अलिकति चाहिँ कुराकै हो, तर फर्स्ट पेपर र सेकेन्ड पेपर एकै दिन हुने भएर चाहिँ अलिकति डिले गरेर भनौँ न आएको छ। यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। नागरिक लगानी कोषको पूर्व प्रकाशित विज्ञापन अनुसार आन्तरिक, खुला प्रतिस्पर्धा तथा समावेशीतर्फको देहायका पदहरूको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको हुँदा सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। क्रम सङ्ख्या 1 मा रहेको छ सहायक अधिकृत, यो चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट रहेको छ साथीहरू, प्रशासन छैठौँ र त्यसै गरेर आन्तरिक प्रतिस्पर्धाकै वरिष्ठ सहायक प्रशासन पाँचौँको चाहिँ प्रथम पत्र साउन 28 गते बिहान 9 बजे हुनेछ भने द्वितीय पत्र साउन 28 गतेकै बिहान 10 बजे हुनेछ साथीहरू। यहाँहरूको इक्जाम सेन्टर पनि छ यहाँहरूको लोकसेवा आयोग अनामनगरमा चाहिँ 11.2.01 देखि 11.0.11 सम्म चाहिँ यो लोकसेवा आयोग अनामनगर रहेको छ साथीहरूको। त्यसै गरेर वरिष्ठ सहायक प्रशासन पाँचौँको चाहिँ लोकसेवा आयोग अनामनगर, यहाँ उम्मेदवार चाहिँ 9 जना हुनुहुँदो रहेछ जम्मा जम्मै गरेर 12.2.01 देखि 12.2.09 सम्म चाहिँ रहेको छ साथीहरूको। त्यसै गरेर अब यो खुला तथा समावेशीबाट चाहिँ सहायक अधिकृत प्रशासन छैठौँको प्रथम पत्र साउन 29 गते दिनको 2 बजे हुनेछ भने द्वितीय पत्र साउन 29 गतेकै दिनको 3 बजे हुनेछ। यहाँ चाहिँ उम्मेदवार सङ्ख्या 572 जना हुनुहुन्छ साथीहरू। त्यसै गरेर यहाँहरूको इक्जाम सेन्टर चाहिँ लोकसेवा आयोग अनामनगर 13.3.01 देखि 13.0.572 सम्म रहेको छ साथीहरूको। त्यसै गरेर अब यहाँ हेर्न सक्नुहुन्छ आदिवासी जनजातिबाट वरिष्ठ कम्प्युटर अपरेटर प्राविधिक पाँचौँको चाहिँ प्रथम पत्र साउन 30 गते बिहान 9 बजे हुनेछ भने द्वितीय पत्र साउन 30 गतेको बिहान 10 बजे हुनेछ। यहाँहरूको पनि लोकसेवा आयोग अनामनगर रहेको छ इक्जाम सेन्टर। त्यसै गरेर क्रम सङ्ख्या 5 मा हेर्न सक्नुहुन्छ खुला तथा महिला वरिष्ठ सहायक प्रशासन पाँचौँको चाहिँ फर्स्ट पेपर भदौको 1 गते हुनेछ भने भदौको 1 गते दिनको 2 बजे हुनेछ भने सेकेन्ड पेपर भदौ 1 गतेकै दिनको 3 बजे हुनेछ साथीहरूको। परीक्षा केन्द्र भने पछि चाहिँ कायम गरिनेछ भनेर भनिएको छ। यहाँ उम्मेदवार सङ्ख्या चाहिँ 1468 जना हुनुहुँदो रहेछ प्रशासन पाँचौँको लागि र सबभन्दा चाहिँ धेरैजनाले फर्म भर्नुभएको प्रशासन चौथोमा सहायक चौथोको लागि यहाँहरूको चाहिँ फर्स्ट पेपर भदौ 2 गते दिनको 2 बजे भने सेकेन्ड पेपर चाहिँ दिनको 3 बजे सोही दिन भदौ 2 गते नै दिनको 3 बजे चाहिँ द्वितीय पत्र, दिनको 2 बजे चाहिँ फर्स्ट पेपर हुनेछ। यसको लागि चाहिँ जम्मा जम्मै 3819 जनाले चाहिँ फर्म भर्नुभएको रहेछ। उम्मेदवार सङ्ख्या 3819 जना भनेर भनिएको छ र परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिनेछ भनेर यहाँ उल्लेख गरिएको छ साथीहरू। अब चाहिँ तयारी राम्रै गर्नुपर्ने अवस्था आइसक्यो साथीहरू। भदौ 2 गते चाहिँ इक्जाम आइसक्यो र द्रष्टव्यमा भएको कुराहरू चाहिँ यहाँहरूले आफै पनि हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ यहाँहरूको जानकारीको लागि म जानकारी दिउँ। उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको कलम मात्रै प्रयोग गर्नुपर्छ। त्यसै गरेर प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित गराइँदैन। त्यसैले चाहिँ प्रवेशपत्र अनिवार्य रूपमा लानु पर्यो र आफ्नो परिचय पत्र, जस्तो नेपाल सरकारबाट प्रोभाइड भएको परिचय पत्र होइन, सिटिजनसिप भयो, जस्तो चाहिँ अब तपाईँसँग राष्ट्रिय परिचय पत्र हुन सक्यो, त्यो चाहिँ लिएर जानु पर्यो र 1 घन्टा अगाडि नै परीक्षा भवनमा आइपुग्नु पर्यो र परीक्षा भवनमा झोला, मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको हुन्छ, लैजान पाइँदैन। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गए पनि आयोगले चाहिँ, लोकसेवा आयोगले पूर्व सूचना ननिकालिकन इक्जाम चाहिँ क्यान्सल गर्दैन साथीहरू। यो कुरामा पनि यहाँ निश्चित हुन पर्यो। र वस्तुगत उत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेर भनिएको छ। परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता, यो मैले अघि भनिसकेँ।
र त्यसै गरेर सातमा रहेको छ, आयोगबाट जारी भएको संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 तेस्रो संशोधनको पालना गरी परीक्षा सञ्चालन गर्नुपर्नेछ, परीक्षा सञ्चालन गरिनेछ भनेर भनिएको छ साथीहरू। हस् त यहाँहरूको लागि यो जानकारी यति नै रहेको थियो। नागरिक लगानी कोषको इक्जाम सेन्टर आइसक्यो साथीहरू। इक्जाम सेन्टर भन्दा पनि इक्जाम डेट आइसक्यो। इक्जाम सेन्टर आउन बाँकी चाहिँ प्रशासन पाँचौँ र प्रशासन चौथोको बाँकी रहेको छ, अरूको चाहिँ आइसक्यो साथीहरू। हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र नागरिक लगानी कोषको आफ्नो साथीहरूले फर्म भर्नु भएको छ भने यो भिडियो चाहिँ, यो जानकारी उहाँलाई तुरुन्त पठाइदिनु होला साथीहरू। हस् त अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ।